फेब्रुअरी 12मा नेपाली सेयर बजारमा एक किसिमको रस्साकस्सी नै चल्यो। क्रेता र विक्रेताबीच को हावी हुने भन्ने होडबाजी देखियो। त्यसो भए के बजारले अब आफ्नो दिशा परिवर्तन गर्न खोजेको हो त? आउनुहोस्, रामहरि नेपालको विश्लेषणको आधारमा आजको बजारको गतिविधि केलाएर हेरौं।
ल, आज हामी के के हेर्छौं त भन्दा सबैभन्दा पहिले बजारको समग्र चित्र कस्तो रह्यो त्यो बुझ्छौं। त्यसपछि हामी प्राविधिक चार्टभित्र पसेर मूल्यको चालले के भन्न खोजिरहेको छ त्यो पत्ता लगाउनेछौं। अनि महत्त्वपूर्ण सपोर्ट जोन, भविष्यका लागि बुलिस संकेतहरू र अन्तमा समग्र बजारको अवस्थाबारे पनि छलफल गर्नेछौं।
ल, सुरु गरौं दिनको समग्र तथ्याङ्कबाट। यो दिन क्रेता र विक्रेता बीचको वास्तविक सङ्घर्ष थियो, जसले बजारलाई दुई फरक दिशामा तानिरहेको थियो।
हेर्दा त सामान्य देखिन्छ हैन त? बजार लगभग 9 अङ्कले बढ्यो। तर यो सानो वृद्धिको पछाडि एउटा ठूलो कथा लुकेको छ।
अब यहाँ हेर्नुहोस् त, कारोबार 11 अर्बभन्दा बढी। यति थोरै अङ्क बढ्दा यत्रो ठूलो कारोबार हुनुको मतलब के हो? यसको मतलब क्रेता र विक्रेता दुवै पक्ष एकदमै सक्रिय थिए। यो कुनै शान्त दिन थिएन, यो त एक किसिमको लडाइँ नै थियो। यसले के देखाउँछ भने बजार कता जाने भन्नेमा एकदमै अलमलमा छ। बढ्ने कम्पनीहरूको संख्या अलि बढी त छ, तर घट्ने कम्पनीहरूको संख्या पनि कम छैन। यसले बजारमा अझै पनि बिक्रीको चाप कायमै रहेको संकेत गर्छ।
यो तालिकाले त झनै दिनको दुई फरक पाटो देखाउँछ। एकातिर केही कम्पनीहरूले लगानीकर्तालाई मालामाल बनाए, अर्कोतिर केहीले डुबाए। यसले के प्रश्न पार्छ भने यस्तो बजारमा सही स्टक छान्नु कति महत्त्वपूर्ण रहेछ।
ल, बजारको बाहिरी चित्र त हामीले हेर्यौं। अब अलिकति भित्र पसेर प्राविधिक चार्टले चाहिँ के भन्छ त्यो बुझौं।
चार्टमा हरेक क्यान्डलको आफ्नै कथा हुन्छ। झन केही दिनको गिरावटपछि बनेको यो विशेष क्यान्डलले त झनै धेरै कुरा भनिरहेको हुन्छ। आखिर के हो त यसको अर्थ? यसले हामीलाई के संकेत दिँदैछ?
टेक्निकल भाषामा यसलाई डोजी क्यान्डल भनिन्छ। सजिलो भाषामा भन्नुपर्दा दिनभरि जति नै उतार चढाव भए पनि बजार जहाँबाट खुल्यो लगभग त्यही आएर बन्द भयो। यसले क्रेता र विक्रेता बीच कोही पनि हाबी हुन नसकेको अवस्था, भनौँ न एक किसिमको बराबरीको लडाईँ देखाउँछ।
तर सबै डोजीको एउटै अर्थ हुँदैन है। यो कहाँ बन्यो भन्ने कुराले धेरै फरक पार्छ। आजको डोजीलाई सकारात्मक मान्न सकिन्छ। किन? किनभने पहिलो कुरा, बजार तल गएर फेरि माथि फर्क्यो, मतलब किन्नेहरू सक्रिय भए। र दोस्रो, यो सबै बढ्दो कारोबार रकमका साथ एउटा एकदमै महत्त्वपूर्ण सपोर्ट एरियामा भएको छ।
अघि हामीले महत्त्वपूर्ण क्षेत्र भन्यौं नि, अब त्यो क्षेत्र किन यति खास छ र क्रेताहरूका लागि त्यो किन एउटा लक्ष्मण रेखा जस्तै हो, त्यसबारे कुरा गरौँ।
अहिले बजार जुन ठाउँमा छ त्यो एउटा यस्तो मनोवैज्ञानिक खरिद क्षेत्र हो जहाँ विगतमा मूल्य आइपुग्ने बित्तिकै किन्नेहरूको भिड लाग्थ्यो।
विश्लेषक रामहरि नेपालले यसलाई एकदमै राम्रोसँग बताउनु भएको छ। उहाँको भनाइमा यो त्यही जोन हो जसलाई हामीले हेरिरहेका थियौं, एउटा राम्रो खरिद क्षेत्र बन्छ कि भनेर, र अहिले खरिद गर्ने प्रयासहरू यही क्षेत्रको बीचबाट देखिन थालेका छन्।
त्यसैले अब सबैको नजर हुनुपर्छ 2692 को स्तरमा। यदि बजारले यो अङ्क पार गरेर माथि जान्छ भने त्यो क्रेताहरूले बजारलाई आफ्नो नियन्त्रणमा लिन खोजेको बलियो संकेत हुनेछ। यो एउटा महत्त्वपूर्ण बिन्दु हो।
तर एउटा राम्रो दिन देखिने बित्तिकै उत्साहित भइहाल्नु हुँदैन। यो एउटा संकेत मात्र हो, बजार फर्कियो भन्ने ग्यारेन्टी होइन। बजार साँच्चीकै फर्किएको हो भनेर ढुक्क हुनका लागि अरू केही प्राविधिक कुराहरू पनि मिल्नुपर्छ।
त्यसो भए प्रश्न उठ्छ, वास्तविक सुधारको पुष्टि केले गर्छ त? लगानीकर्ताले के के कुरामा ध्यान दिनुपर्छ?
यहाँ तीनवटा मुख्य कुराहरू छन्। पहिलो, आरएसआई भन्ने सूचक 50 भन्दा माथि जानु पर्यो, जसले बजारमा किन्नेहरूको जोश बढेको देखाउँछ। दोस्रो, एमएसीडी सूचकमा देखिएको बिक्री संकेत हट्नु पर्यो र तेस्रो, मूल्य बोलिन्जर ब्यान्डको बीचको लाइनभन्दा माथि गएर बन्द हुनुपर्यो। जब यी तीनवटै कुराहरू पूरा हुन्छन्, तब मात्र बजार माथि जानेमा अलि बढी विश्वस्त हुन सकिन्छ।
अब एक दिनको चाललाई मात्र हेरेर हुँदैन, ठूलो चित्र बुझ्नको लागि अलि परबाट हेर्नुपर्छ। अब यो एक दिनको घटनाले साप्ताहिक र मासिक जस्ता लामा प्रवृत्तिहरूमा कस्तो देखिन्छ त्यो हेरौँ।
यो तालिकाले बजारको हालको अवस्थालाई प्रस्ट्याउँछ। हेर्नुहोस् त, दैनिक चार्टले केही आशा जगाएको छ, तर साप्ताहिक र मासिक चार्टले अझै पनि बजारमा करेक्सन वा केही कमजोरी बाँकी नै रहेको देखाइरहेको छ। यस्तो बेला निर्णय लिन गाह्रो हुन्छ, किनभने हरेक टाइम फ्रेमले फरक फरक कथा सुनाइरहेको छ।
समग्रमा भन्नुपर्दा विश्लेषणले सतर्क रहँदै आशावादी हुन भनेको छ। मतलब यो गिरावटलाई बजारको ठूलो क्र्यासको रूपमा हेरिएको छैन, बरु यसलाई दीर्घकालीन लगानीकर्ताहरूका लागि एउटा राम्रो खरिद अवसरको रूपमा हेरिएको छ।
र अन्तमा यो विश्लेषणले हामीलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। जब बजारले यसरी मिश्रित संकेत दिइरहेको हुन्छ, त्यतिबेला सबैभन्दा ठूलो जोखिम के हो? हतार गरेर निर्णय लिनु वा चुपचाप बसेर अवसर गुमाउनु?